रविलाई लगेर थुनेका छन्, अरू रवि चाहिँ खोइ, जीबी राई खोइ, अनि यो 87 अरब चाहिँ कसले तिर्ने? यहाँ रविको कुरा छैन क्या, रविलाई थुन्दैमा जुन रविलाई लगेर थुनेका छन् जनता पीडित भयो भनेर, ती जनतालाई चाहिँ पैसा कहिले बाँड्ने हो? यहाँ जनता त नाङ्गिएका छन् त, भुका तिर्का टोट्टु भएर हिँडेका छन् त। रवि जहाँबाट उठे नि काङ्ग्रेसै सिद्धिन्छ। हेर्नु त्यहाँ रामचन्द्र पौडेलको गाउँमा गएर सोनी वाग्लेले चुनाव जिते, के भन्न चाहनुहुन्छ? हामी गरिब दुखी जनता बनाएर, हामीलाई पीडित बनाएर, हाम्रा खुन चुसेर रबि_लामिछानेले खोलेका फाइल राइट थिए, रबि_लामिछानेले खोलेका फाइल एकदम ठिक थिए र यो टेन्सन सबैभन्दा धेर कसलाई भएको थियो? हाम्री भाउजूलाई भएको थियो। अब सुन्नु, भाउजूलाई घुम्ने राखेको छ रवि काठमाडौँ आउँदा, घुमिराखेकी छिन् यताउता, नरिसाउनु होला भाउजू। ए आरोप हो, उहाँ रविले गृहमन्त्री हुँदाखेरि 33वटा फाइल खोलेका थिए त गगन थापाज्यू, सुन्नु होला तपाईँका काण्ड भन्दै। अनि गगन थापाजीले भनेका थिए त बाख्रा मेरा पछि पर्छन् भनेर। ओ गगन थापाज्यू, ओ विश्वप्रकाश दाई, मेरी आमा गनाउने बोका भएर बसेका छन् पार्टीमा, आऊ न देश बनाऊ, हामीले नआऊ भनेको छ। त्यो एउटा रविलाई खाँदाखेरि के यहाँ न्याय मिलो? मिल्दैन न्याय। त्यही रवि निक्लेर भोलि तिमीहरूलाई खान्ने हो। यो सपना त मैले देखेकै छ, हुने नि यही हो यहाँ। अब रबि_लामिछाने काठमाडौँ आयो नि, यहाँ यस्तो भइसक्यो गगन थापाज्यू, हो गरेर कुन कुनामा नेपाली काङ्ग्रेसका नेताजीहरू रुनु हुँदैछ। काङ्ग्रेसको काम भनेको पहिला घरको ताला तोड्ने, अनि त्यो फ्यामिलीमा लडाइँ बनाउने, अनि त्यो फ्यामिलीमा लडाइँ बनाइसकेपछि गाउँ सिध्याइदिने, अनि गाउँ सिध्याएर सहर सिध्याउने, देश सिध्याउने प्लानिङ हो। यिनका बिपीका सिद्धान्त एउटै छैनन्। बहुदलीय प्रजातन्त्र सहितको लोकतन्त्र गणतन्त्र कता गयो शेरबहादुरजी? संविधानभित्र बसेर बोल्छौँ मेरो छोरो गरिब परिवारको छोरो। अनि पहिला तपाईँले इन्टरभ्यूमा भनेको होइन राष्ट्रिय भाउजू, मलाई ससुराली माइतीले दुईटा हतियार दिएको पेस्तोल भन्ने तपाईँ नि होइन, म त होइन होला। त्यो भएको कारणले तपाईँहरूले एउटा कुरा के विचार गर्नु भने रबि_लामिछाने आउनु, रबि_लामिछाने जेलबाट निक्लिने बित्तिकै पालो कसको हो थाहा छ? ओ दाजुभाइ, जेल जाने पालो कसको हो थाहा छ? हाम्री भाउजू परराष्ट्रिय मन्त्री सबभन्दा पहिला उहाँ जाने हो। अनि गगन थापाज्यूको त हेर्नु अलरेडी मुद्दा छन्। सबैभन्दा ठुलो कुरा रबि_लामिछानेजी पूर्व गृहमन्त्रीलाई मुद्दा लागेर पूर्वपक्ष गएर उहाँ जेल चलान भइसके पछाडि चाहिँ उहाँ अहिले अपराधी त हुनुहुन्न, यहाँ मान्छे त्यतै हाउडी पिटिराखेका छन्। उहाँको त भोलि क्लिन चिट लिएर निक्लिनु होला, भोलि सफाइ पाउनु होला। अहिले त अपराधी भन्न मिल्दैन, एउटा अनुसन्धानका विषयमा अदालतको मातहतमा बस्नुभएको छ र सम्माननीय अदालतले, न्यायालयले उहाँलाई एकदम सम्मान दिएको छ। जुन कि रबि_लामिछानेलाई चाहिँ तपाईँको उताबाट चाहिँ काठमाडौँ ल्याउँ भनेर जुन रासपा पार्टीका नेताज्यूहरूले पत्र बुझाउनु भएको थियो, त्यो न्यायालयमा अलिकति प्रक्रियागत जाँदाखेरि टाइम लागेको कारणले जस्तो सुकै भए पनि पूर्व गृहमन्त्री हुन्, अहिलेका ताजा नेता हुन्, युवा हुन्, केही न केही गरौँ भनेर उहाँलाई चाहिँ उहाँबाट काठमाडौँ ल्याइयो र उहाँलाई दिल्ली बजार जेलमा एउटा सेफ्टी नभएको कारणले नक्खु जेलमा लगियो। किनभने उहाँलाई जुन जेलमा बसे पनि उहाँले आफ्नो सजाय न्यायालयसँग मिलेर आफू बाहिर निक्लिने काम चाहिँ हाम्रो पूर्व गृहमन्त्री रविजीले गर्ने हो। र तपाईँ हामीले के बुझ्नुपर्छ भने न्यायालय भनेको जनताको न्यायालय हो। अपराधीहरूले न्याय पाएनन् भने न्यायालयलाई गाली गर्छन्। जुन अपराधीले चाहिँ केही नगरेको व्यक्तिलाई अपराधी बनाइएको छ भने न्यायालयले त्यस्तो व्यक्तिलाई सफाइ दिन्छ। किनभने सम्पूर्ण डकुमेन्ट न्यायालयप्रति पुगिसकेपछि न्यायालयभित्र रहेका श्रीमानहरूले त्यो डकुमेन्ट र त्यो फाइल मुजुलका प्रति आस्था राखेर पुलिसले बनाएको सम्पूर्ण डकुमेन्टहरू हेरेर चाहिँ न्याय र अन्याय छुट्याउने ल्याकत चाहिँ हाम्रा सर्वोच्च अदालत, पूर्णावेदन अदालत र तपाईँका जिल्ला अदालतका न्यायाधीशहरूले त्यो काम गर्नुभएको छ। हामीले के गर्नुपर्छ भने रासपाका कार्यकर्ता र रासपा पार्टीका नेताजीहरूले के विचार गर्नु पर्यो भने एउटै कुरा चाहिँ म तपाईँहरूलाई के भन्न चाहन्छु भने न्यायालयमाथि तपाईँहरू विश्वास राख्नुहोस्। न्यायालयले तपाईँको सभापति, रासपाको सभापतिलाई न्याय दिएको छ र भोलि पनि दिन्छ भने रबि_लामिछाने पनि दुई दुईचोटि गृहमन्त्री बनेका हुन्, यही न्यायालय मानेका हुन्, यही कानुनलाई मानेका हुन्, यही व्यवस्था र यही सरकारलाई मानेका हुन्। त्यो भएको कारणले न्यायालयलाई गाली गर्न जरुरत छैन। प्रधानमन्त्री अहिले जुन तत्कालीन प्रधानमन्त्री हुनुहुन्छ, जुन राष्ट्रिय नेता हुनुहुन्छ, उहाँले दुई दुईचोटि रबि_लामिछानेलाई गृहमन्त्री बनाउनु भएको हो र प्रधानमन्त्रीले होइन, उहाँबाट यहाँ ल्याऊ, यहाँबाट त्यहाँ लैजाऊ। प्रधानमन्त्रीले होइन रविलाई कारबाही गर, यो प्रधानमन्त्रीले भनेर हुने चिज होइन, गृहमन्त्रीज्यूले पनि भनेर हुने चिज होइन। यो तपाईँले एउटा न्यायालयको मर्यादालाई हामीले पालन गर्नुपर्छ। न्यायालय छुट्टै हो, प्रधानमन्त्री छुट्टै हो, सरकारी वकिल छुट्टै हो, तपाईँका वकिल छुट्टै हुन्, गृह मन्त्रालय छुट्टै हो। र रबि लामिछानेलाई न्यायालयले के भनेको हो भने, र रविले पनि के भनेका हुन् भने, म न्यायालयमा छु, किन छाती पिटी पिटी यही कानुनलाई मान्ने त दुईचोटि सरकारमा जाने त रविजी पनि हुन् नि त, कैलाश सिरोहियालाई हातकडी राति गएर लगाएर ल्याउने त रविजी पनि हुन् नि त, कैलाश सिरोहिया जस्ता व्यक्तिलाई हातकडी लाउने रविजी पनि हुन् नि त। भोलि उहाँ पनि प्रधानमन्त्री हुनुभयो भने हामीले यी शब्द भन्न मिल्दैन, किनभने कुनै पनि पूर्वपक्षमा बसेको व्यक्तिलाई एउटा अञ्चलबाट अर्को अञ्चल लानलाई न्यायालयले दिँदैन। तर न्यायालयले एकदम धैर्यताका साथ होइन रविलाई के बिमारी पर्लान् कि, पूर्व गृहमन्त्री हुन्, उहाँ धेरै घामहरू हुन्छ, समस्या हुन्छ, बा बिमारी भए कि के कारणले उहाँबाट चाहिँ अदालतले ल्याउन दियो, त्यो पनि सम्माननीय अदालतलाई हामीले सम्मान गर्नुपर्छ, किन रबि लामिछानेको लागि त्यति गरिदिएको छ। यसमा गृहमन्त्रीले गर्ने, राज्य मन्त्रीले गर्ने, प्रधानमन्त्रीले गर्ने होइन, त्यो न्यायालयले नै गर्ने हो। त्यो भएको कारणले न्यायालयले रबि लामिछानेलाई के भनेको छ भने, तिमी गृहमन्त्री हौ, तिमी पूर्व गृहमन्त्री हौ, तिमी बाहिर हल्ला नगर, हामीलाई सहयोग गर, जाहेरीहरू ल्याऊ, अनि तिमी सम्मानका साथ बाइज्जतका साथ निक्लेर तिमी यो देशको प्रधानमन्त्री हौ भनेर चाहिँ अदालतले भनेको। तर अदालतलाई पनि गाली गर्ने रासपाका कार्यकर्ताहरूले बाँकी राखेनन्। यो देशको बालुवाटार, यो राष्ट्रको बदनाम गरे। म रविलाई भन्दैन, बिचरा उहाँ जेलमा हुनुहुन्छ, उहाँले त के भन्नुभएको थियो भने छाती ठोकेर, ए गगन थापाज्यू, ए राष्ट्रिय भाउजू, ए शेरबहादुर दाई, मबाट सुरु गर्नुहोस् भनेर बोल्ने गृहमन्त्री रबि लामिछाने हुन् नि त छाती पिटी पिटी। भने राष्ट्रियको सेवक गर्न र राजनीति गर्न आइसके पछाडि जेल पर्दा रुने होइन। माओवादीका पूर्व गृहमन्त्री पनि जेलमा छन्, एमालेका इच्छाराम तामाङहरू जस्ता छन्, अनि उनीहरू त आन्दोलन गर्दैनन् त।
होइन, उनीहरू चाहिँ सहकारीका सञ्चालक हुन्, सञ्चालक गरेर कृत्य गरेका हुन्। रबि लामिछाने सहकारीको सञ्चालक। एउटा संस्थामा पैसा आएकै आधारमा थुनियो भने नेपालमा को बाँकी रहन्छ भन्ने प्रश्न उठेन।
यो तपाईँको 100% कुरा हो। रविभन्दा ठुला अपराधी त यहाँ त गगन थापालाई पक्रिनु, जेल हाल्नुहोस्। हाम्रो परराष्ट्रिय मन्त्री हेर्नु, उहाँलाई त्यत्रा काण्ड छन्, अझ रुनुहुन्छ मेरो छोरो गरिब परिवारको छोरो भनेर विश्वमा कम्पनी खोल्नु भएको छ उहाँले। अब उता हाम्रो कुनै पनि नेताले सबैले फाइनेन्स र ब्याङ्कका पैसा चलाएका छन्, जानुपर्ने त पब्लिक पनि सबै जानुपर्छ जेलमा। तर सुन्नु होला फेरि तपाईँहरू मिडियाले अलिकति कन्सर्ट दिमागमा पनि लाउनुपर्छ। तर रबि लामिछाने फटा थिएनन्, न्यायालयको लागि ढोका ढकढकाउँथे। रबि लामिछाने सत्य थिए भने किन ब्याङ्क धितो राख्नु, किन 4 करोड तिर्नु? उनले खाएका थिएनन् भने त 2 वर्ष बसेर पनि निक्लिन्थे होला नि त। किन तिरेका थियो चाहिँ? किन यहाँ उल्लु बनाउँदैछन् हामीलाई? त्यो किन तिर्नु त? अपराध नगर्ने मान्छेले किन तिर्छ पैसा? 4-4 करोड तिर्ने। एक सेकेन्ड, एक सेकेन्ड सुन्नु, जनतालाई बुझाउन जरुरी छ। यहाँ लोकतन्त्र हो, आफूले चुनेका प्रतिनिधिलाई कठालामा पकडेर हटाएर अर्को प्रतिनिधि र अर्को माननीय राख्ने नेपाली जनताको हक र अधिकार हामीले लडेर ल्याएको। यहाँ रविलाई हामीले बदनाम गर्ने होइन, यहाँ कसैलाई पनि बदनाम गरेको होइन। एउटा कानुन सम्मत जाँदा रबि लामिछाने क्लियर थिए भने किन उनकी श्रीमतीले पैसा कहाँबाट ल्याउँछिन्? ती एक सेकेन्ड पर्खनु, ती पैसा कहाँबाट आउँछन्? एक सेकेन्ड, कसैको पक्षमा लाग्नु हुँदैन दाजुभाइ। त रवि देशको लागि राष्ट्रका लागि म ठिक छु भन्थे छाती पिटेर भने खुन छादेर पनि जेलमा बसेर पनि काहीँ सरुवा नभइकन न्यायालयप्रति रागेर थपक्कन निक्लिनु पर्थ्यो नि त। एउटामा लगो 1 करोड दिने, अर्कामा लगो 90 लाख दिने, अर्कोमा लगो 70 लाख दिने, अर्कोमा लगो 1.5 करोड तिर्ने, अनि अहिले पनि आम्मामा देशको ब्याङ्कै धितो राख्ने। यहाँ पनि केही न केही कैपत छ, दुधले नुहाएको भन्नु हुँदैन। सुन्नु होला फेरि तपाईँहरू फेरि जान्छ नि मसान घाटकैहरू सबै मसाने जस्ताहरू एक दिन, आज नजालान् भोलि जान्छन्, भोलि यही रविले पक्रेर हाल्छन्, भोलि हामीले नि पक्रेर हाल्छौँ, त्यो कुरा होइन। तर रविले गल्ती गरेका छैनन् भनेर तपाईँहरूले पनि त्यो मुक्ति कारेर मिडिया दाजुभाइहरूले नि बुझ्नु। यो कुरा रविका कार्यकर्तालाई सोध्नु, रविका पार्टीभित्र गएर सोध्नु, रबि लामिछानेले खाएका थिएन खोया तिरेका त?
त्यो धरौटी तिर्नु त सामान्य प्रक्रिया हो, अदालती प्रक्रिया होइन।
धलटी त्यत्तिकै लिन्छ अदालतले, अदालतले धलटी त्यत्तिकै आँखामा पट्टी बाँधेर बसेका छन् न्यायाधीशहरू।
सबै अदालतले, जिल्ला अदालतले गरेका फैसलाहरू सधैँ सदर नै हुन्छन्, सधैँ सही नै हुन्छन्।
सुन्नु न एक सेकेन्ड, होइन होइन होइन, सुन्नु सुन्नु, उल्टे सुल्टे पनि नि त्यो लास्टमा कार्यान्वयनमै जाने हो।
उच्च अदालतले उल्टाउँदैन, सर्वोच्चले उल्टाउँदैन।
सुन्नु होला फेरि, हिजो रिगललाई छोडे कि छोडेनन्?
फेरि रिगाललाई जेल हाले नि त। अर्को एउटा इट्टा भट्टामा पोल्ने छोडे, भोलि अर्को पार्टीले आएर हालिदिन्छ हेर्नु, अल्लाह उवाकर भन्दै आउनुपर्छ, त्यो फेरि आएर उही जेलमा गएर घोप्टो पर्नुपर्छ भने प्रधानमन्त्री केपी शर्मा ओलीले पनि यही भन्नु, आज नजालान्, म अपराधी छु भने भोलि जानुपर्छ मैले, यहाँ ठुलो कुरा होइन भनेर राज्यमा भएका सरकारले पनि भनेका छन्। र रबि लामिछानेले चाहिँ के बुझ्नु पर्यो भने उनका पार्टीका व्यक्तिहरूले यो राजनीतिको, यो राष्ट्रिय हो, यो पार्टी हो, राज्यको चौथो पार्टी हो, सरकारमा गएको पार्टी हो, उहाँहरूले त सरकारसँग मिलेर न्यायालयसँग मिलेर यो कुराको छानबिन गरेर रविलाई जेलबाट निकाल्ने हो नि त। गाली गरेर त उहाँ निक्लिनुहुन्न, दुईचोटि गृहमन्त्री, अनि यिनका वकिल कस्ता हुन्, हे परेका, अदालतले धलोटी तोकेको छैन फेरि मुद्दा लिएर उच्चमा जाने कस्ता हुन्? रविका म्यादी जेलमा छन्, अनि रविलाई चाहिँ छोडिदिए। यति न्याय हेर्नु, न्यायालयले रविलाई अन्याय गरेको होइन, न्याय दिएको छ, फेरि उच्च अदालतमा गएछन्। वकिलको दिमाग के हो 5 दिनमै जाने?
मेरो प्रश्न, रविको मुद्दा भनेको सहकारी भने सहकारीको मुद्दा हो। सहकारीको मुद्दा भनेको आर्थिक लेनदेनसँग आबद्ध छ। आर्थिक लेनदेनको मुद्दा यति करोड रुपियाँ चाहिँ अपचलन भयो, यति करोड चाहिँ तैँले तिर्नुपर्छ, भोलि दोषी भएको केसमा पनि यति करोड तिर्नुपर्छ भन्ने हो। उनले त्यो मुद्दाको फैसला नहुन्जेल म दोषी वा निर्दोष, अझै पनि म निर्दोष पनि हो, दोषी पनि हुन सक्छु, निर्दोष पनि हुन सक्छु, त्यतिसम्म चाहिँ भोलि दोषी भयो भने त्यही पैसा नै तिर्ने हो, म अहिले नै त्यो पैसा तिर्छु र बाहिरै बसेर मुद्दा लड्छु भन्दाखेरि किन नदिने भन्ने।
त्यो भयो भने त फेरि जो जो पीडित छन् रोडमा आएका छन् ती कहाँ जाने, ती कहाँ जाने दाजुभाइ, मिडिया दाजुभाइ? अब सुन्नु,
उनीहरूको पैसा खाएको रबि लामिछानेले त 11 करोड रुपियाँ उनको मुद्दामा
यहाँ हेर्नु न, यहाँ कत्रो क्षति हुँदैछ। रविलाई त लगेर हाले, ती पीडितलाई न्याय कसले दिने? अब यहाँ फेरि समस्या ठुलो छ। त्यो जुन करोडौँ अरबौँ छ, त्यो 87 अरब त रविले चलाएका होइनन् नि त।
87 अर्ब होइन,
रविले त त्यहाँ आएको छ 65 66 90 करोड कति करोड त्यो आयो। ल
65 लाखको पनि उनको 15% सेयरको हिस्सा गर्ने हो भने 11 करोड चान्चुन लाख हुन्छ।
सुन्नु न, सुन्नु मेरो कुरा, रबि लामिछानेलाई लगेर थुन्दैमा त लघुभित्र फाइनेन्सले त सपोर्ट पाएन नि त ती जनताले। यहाँ त अन्याय त चारैतिर अन्याय छ भने त्यो अरबौँ रुपियाँ चाहिँ खाएको कसले छ? त्यो व्यक्ति चाहिँ खोइ, त्यो चाहिँ खोज्नु पर्यो हामीले। रवि जस्ता त हजार रविलाई लगेर थुन्नु छ यहाँ।
हिजो सहकारीकै मुद्दा रविलाई नसमातेसम्म यो छिनोफानो हुँदैन भनेर संसद बन्द गर्ने गगन थापा काङ्ग्रेस।
ए दाजुभाइ, रविलाई मात्रै पेल्नुको कारण त हेर्नु, त्यहाँ गगन थापाज्यू फ्या परेर हिजो गिरिजाका घरमुनि ढुङ्गा हानेर आएको म चाहिँ गृहमन्त्री हुन पाइनँ, एउटा टिभीभित्रकोलाई गृहमन्त्री बनाउने भनेर फ्या परेर ओली सरकारलाई पनि गाली गरेर बसिया छन्। उता विश्वप्रकाश दाई झन् साइको भएका छन्, अब झोला बोकेर पूर्व र पश्चिम कुद्दैछन् यिनीहरू। भने मैले तपाईँलाई के, उता आर्जु भाउजू हेर्नु, आर्जु भाउजू हेर्नु, शेरबहादुर बालाई केही होइन, नोट भए पुग्छ। त्यो मन्त्री प्रधानमन्त्री मतलब छैन उहाँलाई, देशको मतलब छैन, बास टक्का ल्याओ भक्का खाओ, उहाँको काम यही हो, अरू केही होइन। टेन्सन सिर्फ प्रधानमन्त्री केपी ओलीलाई छ यो देश र जनताको। सुन्नु होला, अब रविलाई लगेर थुनेका छन्, अरू रवि चाहिँ खोइ, जीबी राई खोइ, अनि यो 87 अरब चाहिँ कसले तिर्ने? यहाँ रविको कुरा छैन क्या, रविलाई थुन्दैमा जुन रविलाई लगेर थुनेका छन् जनता पीडित भयो भनेर, ती जनतालाई चाहिँ पैसा कहिले बाँड्ने हो? यहाँ जनता त नाङ्गिएका छन् त, भुका तिर्का टोट्टु भएर हिँडेका छन् त।
मेरो प्रश्न है, मेरो प्रश्न, हिजो रबि लामिछाने गृहमन्त्री भइराख्दाखेरि संसद,
यहाँ त यी सबैलाई पक्रेर हाल्नु पर्यो अब।
मेरो प्रश्न सुन्नुहोस् है, हिजो रबि लामिछाने गृहमन्त्री भइराख्दाखेरि संसद तारन्तर निरन्तर अवरोध भइयो। त्यो अवरोध गर्दै गर्दाखेरि काङ्ग्रेसको माग के थियो भन्दाखेरि सहकारीको मुख्य दोषी नै रबि लामिछाने हो, रबि लामिछाने त्यो पदमा भएसम्म सहकारीका मान्छेहरूले न्याय पाउँदैनन्, रबि लामिछानेले तुरुन्तै राजीनामा दिएर छानबिन गर्नुपर्छ ऊमाथि भनेर भन्यो।
अनि काङ्ग्रेसका धनबहादुर र मानबहादुर चाहिँ कता गायब भए? ए दाजुभाइ मिडिया हो, जाऊ न काङ्ग्रेसका ती धनबहादुर मानबहादुर धनबहादुरका घरमा जाँदैनौ, ती चाहिँ कहाँ गए? कि गायब भए?
धनबहादुर गुरुङलाई त सिआइबीले अस्ति भर्खरै क्लिन चिट दियो।
गएका के हो? सुन्नु यता, यता सुन्नु, यही समस्या हो यो देशको कानुनको। सुन्नु यता फेरि मैले तपाईँलाई के भन्दैछु भने, एउटा रविलाई पक्रेर लाँदैमा के ती रोडमा आउने मान्छे क्लियर भयो त? भएका छैनन् नि त। भने तँ जुन मेन फाइनेन्सका पुँजीवादी छन्, जसले यो फाइनेन्स खोलेर चाहिँ यो देश कब्जा गरेका छन् केही माडेहरूले, सुन्नु यता, केही माडेहरूले, र ती माडेका पछाडि यसो धोती फुस्क्यो भने गाँसी दिने चाहिँ अब को छन् त? यता हेर्नु फेरि गगन थापाज्यू, कैलाश सिरोहियालाई रविले पक्र्दा पनि कैलाश सिरोहिया मेरी आमा गगन थापाजीको अनुहार हेरेको पुरै त्यो मटन चिकन त कुरै नगरौँ, बटर चिकन भएको थियो उनको अनुहार त, बटर चिकन। उता आर्जु देवी आमामामा रुँदै कुद्नु हुँदै थियो त। तर रबि लामिछानेले त्यो दिन प्रधानमन्त्री केपी शर्मा ओलीले फाइल खोल भनेर भनेका बेला फाइल खोल्न किन दिएनन् काङ्ग्रेसले? यहाँ सुन्नु, काङ्ग्रेसको काम त गरेर हक गर्ने हो नि त। कम्युनिस्टको त हजुर नमस्कार है, सूर्य चिन्हमा भोट हाल्नु। काङ्ग्रेस त सिधै जाने हो, हक गर्ने हो, रुख देखाउने हो, भोट हाल्नु है हक। काङ्ग्रेसको काम भनेको पहिला घरको ताला तोड्ने, अनि त्यो फ्यामिलीमा लडाइँ बनाउने, अनि त्यो फ्यामिलीमा लडाइँ बनाइसकेपछि गाउँ सिध्याइदिने, अनि गाउँ सिध्याएर सहर सिध्याउने, देश सिध्याउने प्लानिङ हो। यिनका बिपीका सिद्धान्त एउटै छैनन्। बहुदलीय प्रजातन्त्र सहितको लोकतन्त्र गणतन्त्र कता गयो शेरबहादुरजी? ओ गगन थापाज्यू, ओ विश्वप्रकाश दाई, मेरी आमा गनाउने बोका भएर बसेका छन् पार्टीमा, आऊ न देश बनाऊ, हामीले नआऊ भनेको छ। त्यो एउटा रविलाई खाँदाखेरि के यहाँ न्याय मिलो? मिल्दैन न्याय। त्यही रवि निक्लेर भोलि तिमीहरूलाई खान्ने हो। यो सपना त मैले देखेकै छ, हुने नि यही हो। यहाँ हिजो दुईचोटि गृहमन्त्री केपी ओलीले बनाइदिनु भने भोलि प्रधानमन्त्री बनाइदिनु होला।
जस्तो
अनि यिनका हातमा हातकडी, यिनका हातमा हातकडी हुन्छन्। सुन्नु दाजुभाइ, सुन्नु, म तपाईँको कुरा एकछिन सुन्दिनँ।
हिजो रबि लामिछाने भैरवा कारागारबाट,
अपराधी कहिले पनि बच्दैन है। पूर्व प्रधानमन्त्री जस्तालाई हातकडी लगाएका छन् यहाँ, सुन्नु होला। फेरि यी प्रधानमन्त्रीले गर्न नसकेको काम भोलि हामीले गर्ने हो, बुझ्नुभयो नि? यो सिस्टम आउँछ, कुमालेको चक्र हुन्छ। यहाँ कोही बच्नेवाला छैन। 84 भित्रमा धेरै ठुल्ठुला यी बाघ भनाउँदाहरू छन् नि, सब काल कोठरीमा हुन्छन्, याद गर्नुहोस्। यो काम पनि प्रधानमन्त्री केपी शर्मा ओलीले गरेर यो दुनियाँ छोडेर जाने हो। यो कुरा विचार गर्नु। युवाका हातमा देश दिने हो प्रधानमन्त्रीले। अब
जस्तो मेरो प्रश्न सुन्नुहोस् न, हिजो रबि लामिछाने छुट्नु कृष्ण जन्माष्टमीकै दिन यो संयोग मात्रै हो कि यसले केही सन्देश दिन्छ?
मैले तपाईँलाई अस्ति के भने, अस्तिको इन्टरभ्यूमा हल्ला नगर्नुहोस्, रबि लामिछाने छिटै छुट्दैछन् भनेको छ नि, भनेको छ कि छैन? किन यो देशको न्यायालय अनि यो देशको प्रधानमन्त्री तपाईँ हामीले सोचे जस्तो हुनुहुन्न, यो बुझ्नु होला।
जस्तो
एउटाले भन्ला तपाईँलाई, ए रवि गयो जिन्दगीभरि, ती रासपाका चिच्याउलान्, ती रासपाका ती फ्रस्ट्रेसन बौलाउलान्, त्यो मतलब भएन। तर न्यायालय नि हामीले भने जस्तो हुँदैन। न्यायालय भनेको जनताको न्यायालय हुन्छ। न्यायालयले पनि सम्पूर्ण, हिजो त्यही रविलाई धलोटी खोल्दा न्यायालय ठिक भयो, ठिक भयो नि त। अनि त्यही रविलाई चाहिँ काठमाडौँ ल्याउँदा न्यायालय ठिक भयो। अनि त्यही न्यायालयले रविलाई पूर्वपक्षी हान्दा चाहिँ किन गाली खायो? खबरदार, यो देशको न्यायालय, यो देशको सरकार जुन यो राष्ट्रियको बदनाम गर्ने व्यक्तिहरूले गर्दाखेरि आज यो देश बदनाम भएको छ, हामी बदनाम भएका छौँ। रविलाई मार्न लगेको होइन, रबि लामिछाने खुसी छन्, मबाट सुरु गर्नु भनेको थियो, अब उहाँबाट सुरु भयो नि त, सुरुवात भयो, मिडिया हो, उहाँबाट सुरुवात भएको हो, अब एन्डिङ उहाँले गर्ने हो। बुझ्यौ नि तिमीहरूले? अनि ट्वाटो र ट्याप्रो लिएर बोकेर हुँदैन, सत्य र तथ्यमा जानुपर्छ हामीले। जहिले पनि तपाईँ हामीले सत्य र तथ्यमा, बाउलाई यी नातावाद र कृपावाद हुँदैन। यो व्यवस्थामा नातावाद र कृपावाद लिने काम छैन। यहाँ जहाँ जतिखेर गलत हुन्छ त्यो गलत हो। अघि मैले के भने, रविले खाएका थिएनन् के भुत्रो खान तिरेका त भने नि त मैले। सबैले कहाँ कुरा गलत छ त्यहीँ पुग्नुपर्छ हामीले। अब सुन्नु, अब हाम्रा नेताज्यू, काङ्ग्रेसका युवा नेताज्यू हेर्नु, अब तपाईँहरूले एउटा कुरा के विचार गर्नु भने, अब रबि लामिछाने काठमाडौँ आयो नि, यहाँ यस्तो भइसक्यो गगन थापाज्यू, हो गरेर कुन कुनामा नेपाली काङ्ग्रेसका नेताज्यूहरू रुनु हुँदैछ, सुन्नु होला। अब यो रविलाई ल्याउँदाखेरि पनि नि यी नेताले बिचरा हेर्नु, 18 घन्टा ड्युटी गर्नुहुन्छ यो देशको प्रधानमन्त्री, उहाँलाई नि गाली गर्दैछन् उहाँ सिंहदरबारका छाउराहरू, बुझ्नुभयो नि, किन ल्याइस् रविलाई भनेर। बिचरा प्रधानमन्त्रीले ल्याउँछ, तपाईँहरूले पनि यही प्रश्न गरौँ, न्यायालयले पो गर्ने हो त।
हिजो रबि लामिछाने छुट्दै गर्दाखेरि कृष्ण जन्माष्टमीको दिन, छुट्दै भन्दा पनि अड्डासार हुँदै गर्दाखेरि कृष्ण जन्माष्टमीको दिन उनले भैरवाको कारागारमा चाहिँ भित्तामा के लेखेर आए भन्दाखेरि कलियुगमा कृष्ण जन्मिँदैनन्, हामी आफै नै कृष्ण बन्नुपर्छ, अन्यायको विरुद्ध हामी आफै नै लड्नुपर्छ भनेर भनेका छन्।
100%
यसलाई चाहिँ तपाईँले कसरी लिनुभएको छ?
यस्तो हो। कृष्ण पनि मान्छे थिए, राम पनि मान्छे थिए, आखिर युद्ध त त्यतिखेर पनि भएको थियो नि त, भने यो पनि एउटा युद्ध हो। हो, रबि लामिछानेले त्यसो भन्छन् भने यिनका कार्यकर्ता किन सडकमा बौलाउँछन् त? रबि लामिछानेले यिनलाई किन भन्दैनन् यिनका नेतालाई? ए भाइ, उहाँले भनेको छ मबाट सुरु गर, तर एन्डिङ म गर्छु।
भनेर सिंहदरबारमा तिमीहरूका टुवाटाले देखाएको होइन? अनि यहाँ रुने, चिच्याउने, कराउने होइन। रबि लामिछानेले एउटा कुरा याद गर्नु, क्लिन चिट पाउने हो, रबि लामिछानेले सफाइ पाउने हो। यो कुरा तपाईँ हामीले बुझ्न जरुरी छ। अब रुने चाहिँ को हुन्? कोही बाख्रा चोर, कोही घडी चोर। अब मैले भनेको होइन है, फेरि यो भित्र माननीयज्यूहरूले नि बोलेको हो, यहाँ हामीले बोलेको होइन। कोही के चोर, कोही मुर्रा ल्याउने, कोही सुर्रा ल्याउने, यी सबैका व्यवस्था त तिनै व्यक्तिले गर्लान् नि त। जो भित्तामा चाहिँ अब कृष्णको कुरा आउँदैछ भने ती व्यक्तिले नि गर्लान् नि त। ओखती
हिजो रबि लामिछाने काठमाडौँ आउँदै गर्दाखेरि भैरवामा केही तस्बिरहरू, केही भिडियो फुटेजहरू देखियो उनको। त्यतिखेर आउँदाखेरि तिनको त्यो आत्मबल, उनी हिरासतमा जानभन्दा पहिला अहिले हिरासतबाट अड्डासार गर्दै गर्दाखेरि झन् बढी आत्मबल भएको देखिएछ भनेर देखिएको छ।
100% होइन होइन होइन, रविको आत्मबल घटेको छैन।
तपाईँले चाहिँ कसरी हेर्नु
यो तपाईँहरूले के कुरा गर्दैछ? एउटा राष्ट्रिय बनाउँछु भनेर, राष्ट्रिय बनाउँछु भनेर आएको मान्छेले सपना त्यही देखेको हुन्छ क्या, जुन उसले सोचेको हुन्छ। कहाँ मलाई पुलिसले पक्रे, यो बाहिर मात्रै गनगन हो। रविको मुखेर त्यही थियो त, त्यही दाढी थियो, त्यही आँखा थियो, उज्यालो अनुहार थियो। सबैलाई अब पार्टीका नेता हुन् भाइ, स्वागत गर्छन्, हात हल्लाउँछन्, त्यसमा हामीले जलेर भएन। अब म त रबि लामिछाने होइन नि त, म प्रधानमन्त्री हुन सकिनँ नि त, होइन? उनीहरूको क्षमता छ, हुँदैछन्, गर्दैछन्। भोलि यो देशको प्रधानमन्त्री रबि लामिछाने भयो भने त फेरि पालो त उनीहरूको आउने हो नि त फेरि। अनि त्यतिखेर हेर्नु तिनका अनुहार, मेरी आमा ती पाकेका फर्सीका गट्टा जस्तै देखिन्छन्। अहिले त रवि हाँसिराखेका छन्।
भनेको जेल जानु भनेको रबि लामिछाने झन् बढी आत्मबल आत्मविश्वासी भएर निस्किनु हो।
सुन्नु सुन्नु,
जस्तो अहिले टिप्पणी भएको छ नि, रवि जेलमा बसेका छन्, त्यो भैरवाको कालो कोठरीमा त्यो घाममा पलाइ पनि बारिदिएको छ, उनी गले, उनी सकिए, उनी चाहिँ अब राजनीति नै सखाप भयो भनेर भाष्य निर्माण गर्न खोजिएको हो।
त्यस्तो हुँदैन, त्यस्तो हुँदैन।
तपाईँले चाहिँ के देख्नुभयो उनको? त्यो
सुन्नु सुन्नु, केही राजनीतिक गल्ती त्रुटिहरू रविजीबाट भएका छन्, रविजीका वकिलहरूबाट पनि भएका छन्। रवि भन्ने नाम कहिले झुक्दैन, यो पहिला नम्बर कुरा बुझ्नु होला। र जेल पर्दैमा रवि किन रुन्छन्? रवि त झन् खतराबाट लुवा, त्यो पुरा आरनमा राखेको लुवा जस्तै भएर गरम भएर निक्लिने हुन्। 14 वर्ष जेल राखेका प्रधानमन्त्री एउटै पार्टीमा बसेर हुनुहुन्छ त आज। अनि रबि लामिछाने चाहिँ के सिधिए? उहाँ के भन्छन्? गए सिधिए, रबि लामिछाने लगाऊ उ गरेर अलक्षिणी लगाउँछन्। नलगाऊ, राष्ट्रिय बनाउँछु भनेर आएको युवा छ नि, त्यो राष्ट्रिय नै बनाएर ऊ यो दुनियाँबाट जाने हो। किनभने रविमा त्यो क्षमता र तागत छ, गगन थापामा छैन, विश्व प्रकाशमा छैन, सुनिल शर्मामा छैन, धनबहादुर मानबहादुरमा छैन। त्यो भएको कारणले म के भन्छु भने रबि लामिछानेलाई सिद्ध्याउने प्लानिङ, रबि लामिछानेलाई चाहिँ पत्ता साफ प्लानिङ गर्ने भनेको चाहिँ नेपाली काङ्ग्रेसको देउबा ग्रुपको हो, कोइराला ग्रुपको होइन। देउबा ग्रुपमा को को छन् त? यहीँ परेर बसेका, कोही महाडे बसाउने, कोही धोती लगाइदिने, कोही चाहिँ अब उहाँ सिरोहियालाई पक्रियो भने ऊ गर्दै जाने। यो त एउटा एटिट्युडको खेल पनि थियो नि। अब र यिनीहरूको भनाइ के थियो? कै सिरोहियालाई किन पक्रिस्, आर्जु भाउजूको फाइल किन खोल्छु भनिस्, भुटानी काण्ड, यी पनि ज्ञान छन् नि त यहाँनिर त। ज्ञान बिना त रवि भित्तामा टाँसिँदैनन् त। रविले पैसा दिन्छु भने, ब्याङ्क ग्यारेन्टी राख्छु भने अरूले त तिरेका पनि छैनन्। रविले त दिन्छु त भने नि त।
अरू त फरार छन्,
फरार होइन, भागेर विदेश बसेका छन्, छोराछोरी लिएर भागेका छन्। यहाँ तपाईँलाई थाहा छैन, सिंहदरबारमा हुँदैन घुसपेट। घुसपेट हुने सबै विदेशमा हुने हुन्, सबै यहाँबाट पैसा लिएर विदेश जाने हुन्। ऊ हाम्रो विनोद चौधरीका हेर्नु न 40वटा कम्पनी छन्, पैसा कहाँ जाने हो? विदेशमा कर तिर्छन् उसले, नेपालमा तिर्छन् कर तिर्दैनन्। त्यो भएको कारणले रबि लामिछानेले खोलेका फाइल राइट थिए, रबि लामिछानेले खोलेका फाइल एकदम ठिक थिए। र यो टेन्सन सबैभन्दा धेर कसलाई भएको थियो? हाम्री भाउजूलाई भएको थियो। अब सुन्नु, भाउजूलाई घुम्ने राखेको छ रवि काठमाडौँ आउँदा, घुमिराखेकी छिन् यताउता। नरिसाउनु होला भाउजू, तपाईँहरू सरकारमा हुनुहुन्छ, अत्याचार पनि नगरिदिनुहोस्। हाम्रा बोली हेर्नु, गाली बेजती हामी गर्दैनौँ, संविधानभित्र बसेर बोल्छौँ। मेरो छोरो गरिब परिवारको छोरो। अनि पहिला तपाईँले इन्टरभ्यूमा भनेको होइन राष्ट्रिय भाउजू, मलाई ससुराली माइतीले दुईटा हतियार दिएको पेस्तोल भन्ने तपाईँ नि होइन, म त होइन होला। त्यो भएको कारणले तपाईँहरूले एउटा कुरा के विचार गर्नु भने रबि लामिछाने आउनु, रबि लामिछाने जेलबाट निक्लिने बित्तिकै पालो कसको हो थाहा छ? ओ दाजुभाइ, जेल जाने पालो कसको हो थाहा छ?
कसको
हाम्री भाउजू परराष्ट्रिय मन्त्री, सबभन्दा पहिला उहाँ जाने हो। अनि गगन थापाज्यूको त हेर्नु अलरेडी मुद्दा छन्।
के मुद्दा छ?
ए भाइ, स्वास्थ्य मन्त्री हुँदा हेर्नु,
स्वास्थ्य मन्त्री हुँदाखेरि त्यो भिसी नियुक्तिमा भ्रष्टाचार भयो भन्ने आरोप हो, त्यो प्रमाण।
ए आरोप हो, उहाँ रविले गृहमन्त्री हुँदाखेरि 33वटा फाइल खोलेका थिए त गगन थापाज्यू, सुन्नु होला तपाईँका काण्ड भन्दै। अनि गगन थापाजीले भनेका थिए त बाख्रा मेरा पछि पर्छन् भनेर, सबैले मटन मटन भने मेरै पछाडि परेछ एउटा बाख्रो त भने त उनले। उहाँ हेर्नुहुन्न जिम गर्छन्, अगाडि यत्रा यत्रा आर्म्स भएका पालेका छन्, अनि पुरा झ्याम झ्याम मटन चिकन खाने हो उहाँले, बनाउने हो ज्यान।
पछिल्लो समय काङ्ग्रेसका
हाम्रा जनताका खुन, हामी गरिब दुखी जनता बनाएर, हामीलाई पीडित बनाएर, हाम्रा खुन चुसेर अनि त्यो हड्डीको पनि बाँसुरी बजाउँछन् गगन थापाहरूले।
काङ्ग्रेसका महामन्त्री द्वय विश्वप्रकाश शर्मा र गगन कुमार थापा मिडियाबाट नै भाग्नुपर्ने अवस्था कसरी सिर्जित भयो होला?
मिडियाबाट यहाँ 4 नम्बर क्षेत्रबाट भागेर अब उता पूर्वमा झोला बोकेर मलाई भोट दिया भन्दै हिँड्ने हो। काठमाडौँबाट अब रेफर हो, उता काठमाडौँबाट रिफर गर्छ एमाले अब काङ्ग्रेसलाई। तपाईँ सुन्नु, तपाईँहरूलाई थाहै छैन काङ्ग्रेसको 84को सबैभन्दा ठुलो पार्टी भनेको नेकपा एमाले हो। काङ्ग्रेसका त नेता मैले तपाईँलाई ढाँटेको होइन, उता रुकुम रोल्पा, मनाङ मुस्ताङ, झापा, भैरवा बुटवलतिर झोला बोकेर यी गर्दै हिँड्ने हो यिनीहरू। यिनीहरूले त्यो व्यवहार देखाएका छन्। रवि जहाँबाट उठे नि काङ्ग्रेसै सिद्धिन्छ। हेर्नु त्यहाँ रामचन्द्र पौडेलको गाउँमा गएर सोनी वाग्ले चुनाव जिते। के भन्न चाहनुहुन्छ तपाईँले? यो कुरा बुझ्नु भएको छ? रामचन्द्र पौडेल सुन्नु, तनहुमा गएर जहाँ रवि उभियो नि त्यहाँ काङ्ग्रेसको पत्ता साफ। तर गल्ती त रविको पनि हो।
प्रचण्डको चाहिँ के देख्नुहुन्छ तपाईँ? गोर्खाबाट निर्वाचन जितिरहेको छन्, अब आउने
उहाँलाई खाना त राम्ररी आउँदैन, देश कसरी चलाउने? प्रचण्डज्यूले खाना पहिला जान्नु पर्यो। खाना खाएकै कस्तो अलक्षिणी स्टाइलले खान्छन् प्रचण्डले, हेर न त्यहाँ। फेरि यिनका कार्यकर्ता रिसाउँछन्, ए भाइ तिमीहरूको प्रचण्डलाई हामीले बनाएको, सुन यता, हामीले बनाएको, हामीले सिध्याउने हो। यो कुरा विचार गरेर उहाँ सिद्धिसक्नुभयो। ल्याऊ कोही खोजेर एक दुईवटा पार्टी बचाउँछौ भने बरु उसलाई बनाऊ, सुदन किराँतीलाई बनाऊ अध्यक्ष, हाम्रो जनार्दन शर्मा जस्ता छन् हाम्रा के अरे पूर्व गृहमन्त्री के नारायण काजी श्रेष्ठलाई बनाऊ।
जनार्दन शर्मा, नारायण काजी
त्यो प्रचण्ड मुख चाउरी परेर भइसके, अझै अध्यक्ष भनेर पूजा गर्छौ। अनि प्रचण्डले के भनेका थिए? कार्यकारी राष्ट्रपति, कार्यकारी प्रधानमन्त्री, देश बिग्रियो, कानपुरमा मासु भात खाँदै त भाषण गर्ने प्रचण्डजी हुन्। अर्का बाबुराम भट्टराई हेर्नु, यहीँ गरेर बोल्छन्। ए दाजुभाइ हो, नेपाली जनता हो, कानमा दिमाग राख, घिच्चुकमा नबनाऊ, दिमागले बोल, मनले नबोल। मनले गरेको काम सक्सेस हुँदैन, दिमागले बोल। अब रबि लामिछानेलाई जेल हाल्ने भनेकै प्रचण्ड हो
कस्तो
त। प्रचण्डलाई जेल हालौ न त। हेर सोधेका मिडियाले हिजो आइजिपी जुन रिटायर आइजिपी बसन्त कुँवर र प्रचण्डले रवि क्लिन छन् भनेका होइनन्, अनि यिनलाई जेल हाल्नु परेन।
हो
अब के बोल्दैछौ तिमीहरू? त्यही प्रधानमन्त्रीले रवि एकतिर बचाउन पनि खोज्ने, अनि अर्कोतिर चितवनमा मेरी छोरी हिरोनी बनाउने, अनि उनकी छोरी चाहिँ उहाँ मधेसीसँग बिहा गर्ने। हेर यही देश। अनि पारस सरकारकी बुढी कहाँ हो भनेर सोध्छन् माओवादीले। तिम्रो भिनाजु चाहिँ कहाँको हो? तिम्रो भिनाजु कहाँको हो? पारस सरकारकी बुढी सोध्छौ हिमानीलाई। अनि यो हाम्रो चितवन के अरे रेणुदालको श्रीमान कहाँको हो?
रेणुदाल
मिडिया हो, ए मिडिया हो। हेर्नु न हाँसेका।
भारतको
अनि फेरि किन यहाँ कुरा आउँछन् बिचबिचमा? अनि तिमीहरू यस्ता प्रश्न किन गर्दैनौ? के भन्छन् माओवादी साथीहरूले? हे पारसे तेरी बुढी कहाँ कि हो भन्छन्। त प्रचण्डकी ज्वाइँ कहाँको हो? सुजाता कोइरालाको ज्वाइँ कहाँको हो? सुजाता कोइराला कहाँकी हुन्? यहाँ कुरा त धेरै आउँछन् त फेरि। त्यही भएर यो थुतुनो सम्हालेर बोल, थुतुनो सम्हालेन भने दुःख पाइन्छ। द्याउ न दुःख, मार गोली हान।
त्यही माओवादी सांसदले हृदयेन्द्रको विषयमा पनि प्रश्न उठाए।
हेर त्यो लेडिज, हेर त मुख बिग्रिएकी बिचरा एउटा राजाको छोरो। हेर यहाँ दाजुभाइ, ए भाइ राजाको छोरो न बाउको कुरा गरेको छ न म राजा बन्छु भनिया छ। एउटा सानो फुच्चे यार छोरो, मेरो त छोरोको उमेरको हो यार, 20-22 वर्षको केटो विदेश बसेर पढिया छ, आफ्नो देशको हिस्ट्री धरातले विश्वमा चाहिँ फैलाउनलाई नेपाल यस्तो देश हो, नेपाल प्राकृतिक खानी हो। अरे भाइ उसका बाउबाजेको इतिहास छ यार, उसका जिजुबाजेको इतिहास छ यार, उसले आएर फोटो खिचाउन, उसले आएर नेपाल घुम्न। हेर यो माओवादीकी यो नेत्री, यो त समानुपातिकबाट आएकी हो त, कहाँ चुनाव जितेकी हो र? जुम्लाका ज्ञानेन्द्र साई र त्यो माओवादीकी नेता के अरे त्यसको नाम एउटै हुन्, जोडीदार हुन् यिनीहरू।
है तरिका तपाईँले ज्ञानेन्द्र साईसँग तुलना गर्नुहुन्छ, ज्ञानेन्द्र साई भनेको त नेसनल हिरो अवार्ड अमेरिकामा पाएको व्यक्ति।
सुन न यता, यो ज्ञानेन्द्र साई नि, यसको कुरा गरौँ भने मलाई फेरि यहाँ मलाई रिङ्गटा लाग्छ जङ्गलभित्रै। सुन्नु यता, किनभने जुम्लाका जनतालाई मुर्गा बनाएर, बोका बनाएर, बलिका बोका बनाएर अनि भोट लिएर आएर प्रचण्डलाई दुईचोटि प्रधानमन्त्री बनाएर आफू टक्क मन्त्री भएर सिंहदरबारमा बस्ने ज्ञानेन्द्र शाही भोलिपल्ट आतङ्कवादी प्रचण्ड, यसको ढुङ्गाले दिएर टाउको फुटाइदिनुपर्छ। तपाईँ क्लिक नकाट्नु है फेरि मिडियाहरू, फेरि यो आतङ्कवादी यो जम्मा नै गाली गर्न सिकाएकै ज्ञानेन्द्र शाहीले हो नेपाली जनतालाई।
तपाईँले यसरी आरोप लाउनु भएको छ, भोलि तपाईँमाथि मुद्दा पर्ला नि ज्ञानेन्द्र शाहीको।
अनि म कतिवटा हाल्छु होला, यो देशको प्रधानमन्त्री आतङ्कवादी हो, तिमीहरूको टुवाटो फुटाइदिन्छु नि फेरि, जाऊ भन, मुद्दा हालेर देखाओस्, त्यसको कठालो पकडेर घिसडिदिन्छु। देशका नेतालाई गाली गर्न सिकाउने त्यही होइन। सिंहदरबारभित्र एउटा माननीय जस्तो पदमा यी माननीयहरू के गरेर बसेका छौ है? ए सिंहदरबारका नेता हो त्यो ज्ञानेन्द्र शाहीलाई ढुङ्गाले दिएर टाउको फुटाइदियो न, केही बिग्रिँदैन त। यो देशको व्यवस्थाको माल खानी, हाम्रो करको पैसा खानी, अनि यही व्यवस्थालाई मान्ने, अनि यही व्यवस्थामा बसेर माननीय हुने, अनि त्यहाँबाट ए आतङ्कवादी भन्ने तेरो टाउको तेरो गर्दन। सुने त ज्ञानेन्द्र शाही, थुतुनो समारेर बस। दुर्गे प्रसाईलाई फसाएन यसले, यो बोकाले दुईटा घर बनाएको छ, यो बोकाले, यो बोको, यो ज्ञानेन्द्र शाही बोको, यसलाई खसी पार्नुपर्छ।
ज्ञानेन्द्र शाहीले दुईटा गरेका।
सुन यता, यो बोकाले दुईटा घर बनायो, जुम्लामा एउटा घर बनायो दुई तले, काठमाडौँमा गाडी लुकाएको यसले, यो गोप्पेले, अनि यसले प्रधानमन्त्रीलाई गाली गर्छ। गरेर हेर त, प्रधानमन्त्री केपी शर्मा ओलीलाई छ नि त्यो प्रचण्डको जस्तो गाली गरेर देखा तेरो मुख यहाँ पुर्याइदिन्छु मैले। महाकसम भनेको सिंहदरबारभित्र बसेर जसरी प्रचण्डलाई गाली गरिस् नि, ओलीलाई चाहिने त्यसरी गाली छ भने तेरो मुख यहाँबाट यहाँ पुर्याइदिन्छौ। खाना नपाएका घिन लाग्दा गणतन्त्रका छाउरा धेर बोल्छस्।
हस्, धन्यवाद।
Thank you.